ओम शान्ति। आज मिति 2083 असार महिनाको 29 गते सोमबार, तदनुसार 13/7/2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिमी बाबाको पासमा आएका छौ आफ्नो जीवन हिरा समान बनाउन। बाबाको यादले नै जीवन यस्तो बन्दछ। श्री बाबाको पासमा हामी बच्चाहरू आएका छौँ आफ्नो जीवनलाई श्रेष्ठ बनाउन, उच्च बनाउन, हिरा समान बनाउन। श्री बाबाको यादबाट नै, राजयोगको अभ्यासबाट नै हामीले आफ्नो जीवनलाई सर्वश्रेष्ठ बनाउन सक्छौँ। प्रश्नमा छ, नयाँ दुनियाँमा उच्च पदको लागि कुन एउटा मुख्य पुरुषार्थ गर्नु छ? उत्तरमा छ, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, जुन पुराना सम्बन्धीले यति दुखी बनाए, अब उनीहरूको मोहजालबाट बुद्धिलाई निकालेर म एक बाबालाई याद गर। उनीहरूको साथमा रहेर पनि मन ममा लगाऊ। मन मना भवको मन्त्र सदा याद गरेमा तिमीले नयाँ दुनियाँमा उच्च पद पाउनेछौ। श्री बाबा भन्नुहुन्छ, हे आत्माहरू, यो पुरानो संसारमा मनुष्य आत्माहरूसँग तिम्रो मन बुद्धि अल्झिएको कारण, मोहको कारण तिमी धेरै दुखी भयौ, अशान्त भयौ, चिन्तित भयौ र आत्मा अशुद्ध बन्दै बन्दै गयो। अब यो मानवप्रतिको भ्रमलाई, मोहजाललाई आफ्नो बुद्धिबाट निकालेर एक परम सत्य परमात्मा पितालाई निरन्तर याद गर। मनमना भवको मन्त्रमा विशेष ध्यान देऊ। सम्बन्धीहरूको बीचमै कार्यव्यवहार गरे तापनि, उनीहरूको बीचमै रहे तापनि मन बुद्धिको एकाग्रता श्री बाबासँग बनाइराख, तब तिमीले भविष्य दुनियाँमा उच्च पद पाउन सक्नेछौ। गीतमा छ, तूने रात गवाई सोए के, दिवस गवाया खाए के, हीरा जैसा जीवन गवाया कौड़ी के पीछे धाए के। ओम शान्ति। जसरी बाबाले बच्चाहरूलाई सबै शास्त्रहरूको सार सम्झाउनुहुन्छ, त्यसरी नै यी गीतहरूको सार पनि तिमीलाई सम्झाउनुहुन्छ। उहाँ सबैका रुहानी बाबा बसेर तिमी रुहानी बच्चाहरूलाई ब्रह्माको तनद्वारा सम्झाइरहनु भएको छ। बाबा सम्झाउनुहुन्छ, हे प्यारा बच्चाहरू, तिमीलाई थाहा छ तिम्रो जन्म हिरा जस्तो बनिरहेको छ। बाबा समक्ष आउँछौ नै हिरा जस्तो जन्म बनाउन। हिरा जस्तो जन्म भनिन्छ स्वर्गवासीहरूको, कौडी जस्तो जन्म हुन्छ नर्कवासीहरूको। श्री बाबा भन्नुहुन्छ, सतयुगी देवताहरूको जन्म थियो हिरा समान पवित्र, उच्च, निर्विकारी अनि सदा निरोगी, सदा सुख, आनन्द र प्रेम, पवित्रता, सद्भावले भरिएको। तर आज कलियुगमा मनुष्यको जीवन छ कौडी समान, जहाँ दुःख, अशान्ति, चिन्ता, एक दुसराको प्रति नफरत, विरोधाभास, एक आपसमा लडाइँ झगडा, यो नर्कको जिन्दगी हो। तर आज मानिसहरूले हामी नर्कवासी हौँ, हामी मनुष्यहरू नै आसुरी वृत्तिले भरिएका छौँ भनेर बुझेका हुँदैनन्। तिमीलाई सङ्गमयुगको विषयमा पनि थाहा छ, हामी अहिले सङ्गमयुगवासी हौँ। यो सङ्गमयुग सबैको लागि कल्याणकारी छ। यस समयलाई भनिन्छ पुरुषोत्तम सङ्गम युग। जति बेला परमात्मा पिता आएर हामीलाई श्रेष्ठ बन्न, उत्तम बन्न सिकाउनुहुन्छ, यति बेलाको समयलाई बाबा भन्नुहुन्छ कल्याणकारी समय चलिरहेको छ। यस सङ्गम युगमा नै सबैको गति सद्गति हुन्छ। गति सद्गति कसले गर्नुहुन्छ? परमधामबाट आउने मुसाफिरले। उहाँ बाबा मुसाफिर हुनुहुन्छ नि, तिमी मुसाफिर होइनौ, तिमी आउँछौ जाँदैनौ। बाबा भन्नुहुन्छ, म पुरानो दुनियाँमा आएर फेरि फर्केर जान्छु। बच्चाहरूलाई थाहा छ, यो सेवा गर्न केवल एक मुसाफिर हुनुहुन्छ, यो सेवा गर्ने केवल एक मुसाफिर हुनुहुन्छ, जसले आएर हामी बच्चाहरूको धेरै सेवा गर्नुहुन्छ। यस्तो सेवाहरू कसैले गर्न सक्दैन। शिव बाबा भन्नुहुन्छ, तिमी परमधामबाट साकार संसारमा जब खेल्नको लागि आउँछौ, यही संसारमै शरीर लिने छोड्ने गरेर खेल खेलिरहन्छौ, तुरुन्त परमधाम फर्कँदैनौ। तर म त आउँछु, तुरुन्त फर्किहाल्छु, फेरि आउँदछु, तुरुन्त फर्किहाल्छु। त्यसैले म यात्री हुँ। म यात्रीले नै तिमी सबैको उद्धार गर्न आएको छु। सेवाको लागि नै पुकार्छन्, आएर हामी पतितहरूको सेवा गर्नुहोस्। बाबा पनि भन्नुहुन्छ, म प्यारा बच्चाहरूको सेवामा आएको छु, किनकि बच्चाहरू धेरै दुखी छन्, पुकार्छन् पनि, हाम्रो दुःख हर्नुहोस् र शान्ति दिनुहोस्। दुई कुरा सदैव याद हुन्छ, सुख र शान्ति। यहाँ दुःख र अशान्ति छ, त्यसैले पुकार्छन्। बाबा नै आएर सृष्टि चक्रको सारा रहस्य तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। तिमी बच्चाहरूले बुझेका छौ। अब भक्ति मार्ग खतम हुन्छ। कलियुगको अन्त्य अर्थात् भक्ति तल ओर्लँदै आउँदछ। ज्ञानले तिम्रो चढ्ती कला हुन्छ। शिवबाबा भन्नुहुन्छ, द्वापर युगदेखि तिमी सिँढी तल तल झर्दै आयौ। भक्ति पूजा पाठ तीर्थ व्रत यज्ञ होमन सबै गर्दै गर्दै भगवानलाई खोज्दै खोज्दै पनि फेरि तल नै झर्दै आयौ, जसकारण कलियुगको अन्तमा आइपुगेका छौ। अब ज्ञानको आधारबाट, ज्ञान सहित वैराग्यको आधारबाट परमात्माको याद गर्दै तिमी अब फेरि उन्नतिको बाटोमा छौ। तिमीले उच्चभन्दा उच्च पाउँदछौ, उच्चभन्दा उच्च पद पाउँदछौ। फेरि त्यो प्रारब्ध सुख घट्दै जान्छ। भक्ति त यहाँ जति हुन्छ त्यति अरू कहीँ हुँदैन। भक्ति आधा कल्प चल्छ, द्वापर सुरु हुन्छ र अरू धर्म स्थापना हुन सुरु हुन्छ। त्यसै बेलादेखि भक्ति सुरु हुन्छ। भक्ति पनि पहिला धेरै राम्रो हुन्छ, जसरी स्वर्ग पहिला धेरै राम्रो हुन्छ, फेरि बिस्तारै बिस्तारै कला कम हुँदै जान्छ। भक्ति सुरु हुँदा पहिला सुरुमा शिवका पुजारी भन्दछन्, आधा कल्प कुनै पूजा हुँदैन। फेरि भक्ति मार्ग सुरु हुन्छ र अरू धर्म पनि सुरु हुन्छन्। सत्ययुग त्रेतायुगमा कुनै पनि भक्ति पूजा पाठ तीर्थ व्रत यज्ञ होमन भगवानलाई आह्वान गर्नु कुनै पनि कार्य हुँदैन। द्वापर युग जब सुरु भयो, एक निराकार परमात्माको पूजा भयो र अन्य धर्मको पनि त्यसै समयमा सुरुवात भयो र कलियुगको अन्तसम्म आजसम्म आइपुग्दा अन्य धर्महरू पनि विस्तार भयो भने हिन्दू धर्म पनि अझ तमो प्रधानताको अवस्थामा आइपुग्यो। भक्ति पूजा पाठ पनि बाहिरबाट मात्र देखावटी भइसक्यो। यति भक्ति अरू कसैले गर्न सक्दैन। पुरा आधा कल्प भक्ति चल्छ। यो पनि तिमी बच्चाहरूलाई थाहा छ। बाबा जसले सारा विश्वलाई सद्गति दिनुहुन्छ, स्वर्गको मालिक बनाउनुहुन्छ, उहाँ दूर देशको मुसाफिर बाबा आउनुभएको छ नै हामी बच्चाहरूलाई फेरि स्वर्गको बादशाही दिन। वर्षा पनि कति जबरजस्त छ, तर एउटा कुरा पनि कसैको बुद्धिमा बस्दैन। यहाँ कति भक्ति गर्छन्, कति मन्दिर छन्। यहाँ त धेरै मन्दिर छन्। अहिले तिमीलाई थाहा छ यी कसका मन्दिर हुन्। पहिला सुरुमा त शिवबाबाका मन्दिर भन्दछन्, फेरि भन्दछन् देवताहरूका। ती मन्दिर पनि तिम्रा सामुन्ने देखिएका छन्। एकातिर शिवबाबाको पूजा गरिरहन्छन्, अर्कोतिर शिवबाबाले तिमीलाई पूज्य बनाइरहनु भएको छ। तिमी यहाँ आएका छौ पूज्य देवता बन्न। जति पनि देवता पुजारीहरू छन्, वास्तवमा तिनीहरू पनि यहाँ आएर ब्राह्मण बन्दछन्। बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। सबैले सँगसँगै त पढ्न सक्दैनन्, समय लाग्छ। कल्प पहिला पनि जसले पढेका थिए तिनीहरूले नै फेरि पढ्दछन्। एक अर्कालाई पढाइरहनु छ। सबैलाई बाबा र सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सुनाउनुहुन्छ, जसबाट मानिस स्वर्गका मालिक बन्न सक्दछन्। हामी सबै आत्माहरूलाई शिवबाबाले सृष्टिको आदि मध्य अन्त्यको सत्य रहस्य सत्य ज्ञान सुनाउनुहुन्छ, जसबाट हामीले फेरि आफूलाई परिवर्तन गर्न सक्छौँ र आउनेवाला सत्ययुगी संसारको योग्य गर्न सक्दछौँ। भन्नुहुन्छ त्यही ज्ञान आएर बुझ। तिमी बच्चाहरूको बुद्धिमा छ। यो नाटकले कसरी चक्कर लगाउँछ? कसैले पनि लाखौं वर्षको कहानी त सुनाउन सक्दैनन्। तिमीलाई थाहा छ 5000 वर्ष पहिला के थियो, कसको राज्य थियो? यही हामी पूज्य देवी देवताहरूको राज्य थियो। याद आयो नि? हामी पूज्य थियौँ, फेरि पुजारी बन्यौँ। पहिला यो थाहा थिएन, हामी नै पूज्य देवता थियौँ। फेरि हामीले 84 जन्म लियौँ। 84 जन्मको कहानी लक्ष्मीनारायणको हो। तिमीले आफ्नो 84 जन्मको कहानी सुनाउँछौ। उनीहरूलाई त बसेर आफ्नो कहानी लेख्न धेरै समय लाग्छ। तिमीले एक मिनेटमा 84 जन्मको कहानी बताउन सक्छौ। उनीहरूले त एक जन्मको कहानी लेख्दछन्। बचपनमा के के गरे यसको पनि आफ्नो कहानी बताउँदछन्। हामीले 84को चक्कर कसरी लगाउँछौँ? एकको त कुरा होइन, धेरै ब्राह्मण छन्। तिमीले नै यो चक्रको विषयमा बुझेका छौ। यो चक्रको विषयमा बुझेपछि तिमी राजा रानी बन्छौ र फेरि अरूलाई पनि बनाउँछौ। भक्ति पनि तिमीहरूले जस्तै अरू कसैले गर्दैनन्। श्री बाबा भन्नुहुन्छ, द्वापरयुगको सुरुवातबाटै तिमी बच्चाहरूले धेरै भक्ति गर्यौ, धेरै भगवानलाई आह्वान गर्यौ। तिमीले जति अरू कसैले गर्दैन। तिमी नम्बर 1 भक्त थियौ त तिमीले नै 84 जन्मको चक्र पनि पुरा गर्दछौ। अरू जति पनि मठ पन्थ धर्म आदि छन् ती हाम्रै भक्तिको समयमा स्थापन हुन्छन्। पहिला सुरुमा हामी फुलहरूको वृक्ष कति सानो थियो, रुहानी गार्डन थियो, तिमी चैतन्य फुल थियौ। यसलाई भनिन्छ फुलहरूको बगैँचा। फेरि त्यही बगैँचा काँडाहरूको जङ्गल बन्दै जान्छ। यस समयमा सबै काँडा बनेका छन्। फेरि काँडाबाट फुल कसरी बन्नु छ, यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। एक अर्कालाई दुःख दिनु काँडा लगाउनु हो। विद्यार्थी जीवन सबैभन्दा श्रेष्ठ हो भनिन्छ। त्यो जीवन धेरै राम्रो हुन्छ। बच्चा बच्चीहरूले धेरै खुसीमा पढिरहन्छन्। विवाह गरेपछि एक अर्कालाई काँडा लगाउन सुरु गर्छन्। सतयुगमा कसैले काँडा लगाउँदैनन्। बाबा भन्नुहुन्छ, विद्यार्थी जीवन धेरै उच्च जीवन हो। उनीहरू एक आपसमा खुसी खुसीले अध्ययन गर्दछन्। तर बिस्तारै जब उनीहरूको उमेर हुर्कँदै जान्छ, विवाह गर्दछन् त एक दुसरालाई विकारमा फसाउँदछन्, अर्थात् काँडा लगाउँदछन्। आफू पनि दुखी हुन्छन्, अर्कोको आत्मालाई पनि दुःख पुर्याउँदछन्। तर उनीहरूले बुझ्दैनन् यो दुःखको बाटो हो। अहिले तिमी फेरि फुल बन्छौ। तिमीलाई थाहा छ यहाँ स्वर्ग हुँदा कति अपार सुख थियो, सुनका खानीहरू थिए। अहिले ती खानीहरू खाली भएका छन्। फेरि तिमीलाई भरपूर सुन मिल्छ। यहाँ नै सुन हिरा ज्वारतका खानीहरू थिए। त्यस समयमा अमेरिका आदि केही पनि हुँदैन, मुम्बई पनि हुँदैन। बडो अचम्म छ नि। कलियुगको अन्त्यमा कति पनि सुन देखिँदैन। फेरि सतयुगको आदिमा यति सुनका खानीहरू भरपूर हुन्छन्, सुनका महलहरू बन्दछन्। बडो अचम्म छ नि। त्यहाँ खानीहरूबाट कति धेरै सुन निकाल्छन्। जसरी यहाँ माटाका ईँट बन्दछन्, त्यसरी नै त्यहाँ सुनका ईँट बन्दछन्। बाबा भन्नुहुन्छ, जसरी अहिले यो कलियुगमा तिमीले माटोको ईँट बनाएर त्यही ईँटको घर बनाउँदछौ, त्यस्तै सतयुगमा पनि सुनका ईँटहरू हुन्छन् र तिनै सुनका ईँटहरूका त्यहाँ भवनहरू बन्दछन्। माया मच्छन्दरको खेल देखाउँदछन् नि। ध्यानमा देख्थ्यौ, यहाँ त सुन नै सुन छ, अवश्य सतयुगमा सुन हुन्छ। यहाँ त हेर माटाका ईँट पनि मिल्दैनन्। जति ईँट यहाँ पैसाले मिल्छ त्यति त्यहाँ सुनका ईँटहरू सित्तैमा मिल्छन्। श्री बाबा भन्नुहुन्छ, यहाँ त घर बनाउनलाई जो हामी ईँटको प्रयोग गर्छौँ त्यसलाई पनि कति धेरै पैसा तिर्नुपर्छ, तर सतयुगमा त सुनको ईँट पनि सित्तैमा मिल्दछ। रात दिनको फरक छ।
त्यसैले किन पुरुषार्थ नगर्ने? नयाँ दुनियाँमा उच्च पद पाउनको लागि यहाँ मोहजालमा किन फस्ने? बाबा भन्नुहुन्छ पुराना सम्बन्धहरूमा तिमीले कति दुःख पाउँछौ। शिवबाबा भन्नुहुन्छ शरीरको अभिमानमा तिमी हैन विकारमा फस्न पुग्यौ र सम्बन्धीको मोहमा तिमी धेरै दुखी भयौ। पुराना इष्टमित्र सम्बन्धी कलियुगी रसम रिवाज र यी कलियुगी मनुष्यहरूको अलग अलग मान्यता, उनीहरूको अलग अलग विचारधाराहरू, त्यसलाई आधार लिएर चल्दै जाँदा सबै पुराना सम्बन्धीहरूलाई खुसी बनाउँछु, सबैलाई सन्तुष्ट बनाउँछु भन्दै जाँदा तिमी उनीहरूसँगै मोहको जालमा, उनीहरूकै विचार, उनीहरूकै प्रतिको जो सोच छ त्यही जालमा फस्न पुग्यौ र अझ धेरै दुखी भयौ। तसर्थ बाबा भन्नुहुन्छ सम्बन्धको बीचमा शरीर यापन गरे तापनि मन बुद्धि म पितासँग लगाऊ र मोहबाट तिमी धेरै उपराम बन, मोह नष्ट गर। बाबा यस्तो भन्नुहुन्न यिनीहरूलाई छोडिदेऊ, केवल बुद्धियोग एक बाबासँग लगायौ भने तिमी विश्वको मालिक बन्छौ। मनमना बाबाको अर्थ नै हो मलाई याद गर र विष्णु चतुर्भुजलाई अर्थात् विष्णुपुरीलाई याद गर। मूल हो नै एउटा शब्द। भक्ति मार्गमा त धेरै पञ्चायत हुन्छन्। अहिले तिमी सबै आत्माहरू आशिक हौ एक मासुक परमपिता परमात्माका। उहाँले तिमीलाई सुखधामको मालिक बनाउनुहुन्छ। सबै आत्माले उहाँलाई याद गर्छन्। तिमी रुहानी आशिकहरू रुहानी मासुकका एक पटक मात्र बन्छौ, बाँकी त सबै मानिस हुन् जिस्मानी आशिक मासुक। अहिले आएर बेहदका आशिकहरूलाई बेहदको मासुक मिल्नुभएको छ। उहाँलाई भन्दछन् पनि आउनुहोस्, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। उहाँ एकलाई नै पुकार्छन्। तिमीलाई थाहा छ हाम्रो आत्मा पतित बनेको छ, त्यसैले पुकार्छन् पतित पावन आउनुहोस्। कुम्भको मेला लाग्छ, कतिले गएर गङ्गा स्नान गर्छन्, फाइदा केही पनि हुँदैन, पावन कोही पनि बन्दैन। अहिले बाबा आएर ज्ञान वर्षा गर्नुहुन्छ। तिमी माथि ज्ञानको वर्षा भइरहेको छ, जसबाट फेरि काँडाको जङ्गल फुलको बगैँचा बन्छ। यस पुरुषोत्तम सङ्गम युगमा निराकार शिव परमात्मा यस धरतीमा अवतरित भएर हामी मानव आत्माहरूलाई ज्ञानको वर्षात गर्नुभएको छ, जसबाट यो पाँच विकारले भरिएको काँडै काँडाले भरिएको संसारलाई परिवर्तन गर्दै हुनुहुन्छ र स्वर्णिम संसार अर्थात् फुलको बगैँचा बनाउँदै हुनुहुन्छ। तिमीलाई थाहा छ हाम्रो राज्य हुँदा त्यति बेला त्यहाँ कोही पतित हुँदै हुँदैन। सारा विश्वमा ज्ञान वर्षा हुन्छ, सबै थोक हराभरा हुन्छ। हिरा ज्वारतका खानीहरू पनि नयाँ बन्दछन्। अब तिमी बच्चाहरू कति खुसी हुनुपर्छ। सामुन्ने देख्छौ, बेहदको बाबाले बसेर सम्झाउनुहुन्छ, तिमीले मलाई याद गरेमा तिम्रो विकर्म विनाश हुन्छ। हामी सबैको आत्माको पिता परमात्माले सम्झाउनुहुन्छ, हे आत्माहरू, तिमीले मलाई सम्झिन्छौ भने तिम्रा आत्माका जति पनि मैलाहरू छन्, विकर्महरू छन्, पापहरू छन्, त्यो नष्ट हुन्छ। तिमी जहाँ बसे पनि ज्ञान स्नान गर, बुद्धिमा बाबाको याद भइरहोस्, त्यहाँ त याद गर्ने फुर्सद हुन्छ। बाबालाई जति याद गर्छौ त्यति कमाइ हुन्छ। यादबाट नै कमाइ हुन्छ। यस्तो कहिले सुन्यौ यादबाट कमाइ हुन्छ? हैन, मानिसले धन सम्पत्ति कमाउनलाई कति धेरै परिश्रम गर्नुपर्छ, कति धेरै मेहनत गर्नुपर्छ र उसलाई समयको पनि लगानी गर्नुपर्छ, बल्ल उनले धन कमाउन सक्छन्। तर श्री बाबा भन्नुहुन्छ यस्तो कहिले सुनेका छौ? सम्झ, सम्पत्ति कमाऊ। बाबा भन्नुहुन्छ यो हो राजयोग। केवल तिमीले आफूलाई आत्मा सम्झ अनि म पितालाई परमधाममा सम्झ। यसरी सम्झने प्रक्रियालाई राजयोग भनिन्छ। आत्माले परमात्मा पितालाई सम्झँदा आत्माले शक्ति कमाउँदछ।
कति ठुलो कमाइ छ। तिमी विष्णुपुरीको मालिक बन्छौ। तिमीलाई थाहा छ, हामी आत्माहरूका पिता निराकार हुनुहुन्छ। उहाँले यस शरीरको आधार लिनुभएको छ। भागीरथको पनि वर्णन छ नि, भाग्यशाली रथ, जुन रथमा परमपिताको परम आत्मा विराजमान हुनुहुन्छ। आत्माको रथ तयार भइसकेपछि तुरुन्तै आत्मा आएर प्रवेश गर्छ। बाबाले त केवल यस रथमा आएर ज्ञान दिनु छ। यिनको पनि धेरै जन्महरूको अन्त्यको जन्ममा वानप्रस्थ अवस्था भएपछि बाबा भन्नुहुन्छ, म आएर यिनमा प्रवेश गर्छु अथवा यस रथमा विराजमान हुन्छु। बाँकी कुनै घोडागाडीको रथको कुरा होइन। अहिले तिमीलाई यो ज्ञान मिलेको छ। बाबा सामुन्ने बसेर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। तिमीलाई त धेरै खुसी हुनुपर्छ। लोक सेवाको परीक्षाको लागि पढेका रहेछन् भने बडो नशा हुन्छ। त्यो हो सबैभन्दा उच्च परीक्षा। तिम्रो पनि यो पढाइ हो, यो भगवानको पाठशाला हो। अब प्रश्न उठ्छ, भगवान को हुनुहुन्छ? के श्रीकृष्ण वा श्री बाबा भगवान हुनुहुन्छ? सबैका भगवान को हुनुहुन्छ? एक निराकार बाहेक श्रीकृष्णलाई त सबैले मान्दैनन्। अब भगवान त एक हुनुहुन्छ, जो सर्वमान्य, सर्वज्ञ, सर्वोच्च, सर्वशक्तिमान हुनुहुन्छ, सर्वोपरि हुनुहुन्छ। अब श्रीकृष्णलाई त हिन्दू संस्कृतिको मानिसले मात्रै मान्दछ भगवानको रूपमा। श्रीकृष्णलाई मुस्लिम संस्कृति अनि क्रिस्चियन दाजुभाइ, बौद्धिस्ट दाजुभाइ अनि वैज्ञानिकहरू, उनीहरूले त भगवानको रूपमा त मान्दैनन्। त यो अर्थमा त श्रीकृष्ण सर्वमान्य हुनुहुन्न। उहाँ साकार शरीरधारी हुनुहुन्छ। उहाँ जन्म मृत्युको चक्रमा आउनेवाला देव आत्मा अवश्य हुनुहुन्छ। देवताहरूमध्येबाट सर्वश्रेष्ठ हुनुहुन्छ, तर भगवान हुनुहुन्न। भगवान र देवताहरूको बीचमा धेरै भिन्नता छ। निराकार अखण्ड ज्योति परमात्मा शिव सर्वमान्य हुनुहुन्छ। हुन त कसैले उहाँलाई भगवान, कसैले गड, कसैले अल्लाह, कसैले सुप्रिम एनर्जी भनेर मान्दछन्, तर हुनुहुन्छ एक जो सबैको हुनुहुन्छ। सबै आत्माका पिता उहाँ निराकार परमपिता परमात्मा हुनुहुन्छ। उहाँ सदैव परमधाममा रहनुहुन्छ। बाबा एकै पटक आउनुहुन्छ बच्चाहरूलाई स्वर्गको मालिक बनाउन। तिमीलाई थाहा छ, उहाँ बाबाले नै कल्प कल्प आएर हामीलाई रङ्कबाट राव बनाउनुहुन्छ। भारत अहिले रङ्क छ नि, फेरि अर्को जन्ममा के बन्नु छ? तिमीलाई सबै साक्षात्कार भएको छ। विनाशको पनि साक्षात्कार गरेका छौ, स्थापनाको पनि साक्षात्कार गरेका छौ। भगवान उवाच, मैले तिमीलाई राजाहरूको राजा बनाउँछु। धेरै दान पुण्य गरेको रहेछ भने कसैलाई अल्पकालको सुख मिल्छ। राज परिवारमा जन्म लिएर फेरि तुरुन्तै मर्छन्। कोही गर्भमा पनि मर्छन्, कोही लुला लङ्गडा काना भन्दछन्। जस्तो कर्म गर्दछन् त्यस्तै पद पाउँदछन्। आत्माले शरीरका कर्म इन्द्रियहरूको द्वारा जस्तो जस्तो कर्म गरेको हुन्छ त्यो सारा कर्म आत्मामा नै प्रिन्ट भएको हुन्छ, भरिएको हुन्छ। आत्मा आफै चित्रगुप्त हो। हामीले गरेका प्रत्येक कर्म गुप्त तरिकाले आत्मामै रेकर्ड भएको हुन्छ र जसले जे कर्म गर्छ त्यसै अनुसार उसको भविष्य बन्दछ, उसको नयाँ यात्रा या नयाँ जन्म हुन्छ। त्यसैले कोही लुला लङ्गडा काना खोरा बन्दछन् भने कोही गर्भमै फेरि मरिहाल्दछन्। अब बाबुले तिमीलाई त राजाहरूको राजा बनाउनुहुन्छ। कर्मले कोही राजा बन्दछन् भने आफ्नै कर्मले कुनै आत्मा गरिब बन्दछन्, रङ्क बन्दछन्। अब बाबुले हामीलाई सर्वश्रेष्ठ कर्म गर्न सिकाउनुहुन्छ, जसको आधारबाट तिमी राजाको पनि राजा बन्दछौ। तिमीले भन्छौ बाबा हामी बलिहार जान्छौँ, त्यसो भए अवश्य राज्य भाग्य पनि तिमीले पाउँछौ। यो भारत खण्डलाई महादानी खण्ड भनिन्छ। यहाँ धेरै दान पुण्य गर्छन्। त्यो दान पुण्य फेरि सुरु हुन्छ भक्ति मार्गमा। तर बाबाले तिमीलाई 21 जन्मको लागि दान दिनुहुन्छ। अब तिमी बाबामाथि बलिहार जान्छौ, तन मन धन सबै थोक दिन्छौ। अब बाबा भन्नुहुन्छ ट्रस्टी भएर रहनु छ, आफ्नो घरबार सम्हाल। श्री बाबा दुवैतर्फबाट हामीलाई सम्झाउनुहुन्छ। एक पक्षबाट भन्नुहुन्छ, तिमीले आफ्नो तन मन धन सबै शिव बाबालाई समर्पण गरिदेऊ, शिव बाबाको नाममा समर्पण गर, बाबालाई देऊ। फेरि अर्को पक्षबाट भन्नुहुन्छ, यो स्थूल जति पनि धन सम्पत्ति छ, यो शरीर छ, जो भौतिक चिज वस्तु छ, यो शिव बाबाले कसरी लिनुहुन्छ र? यसलाई तिमीले ट्रस्टी भएर सम्हाल, केवल ममत्वलाई छोडिदेऊ, यो शरीर सम्बन्ध सम्पत्तिको अभिमान या घमण्ड छोडिदेऊ। बाबालाई दिए भनेर आफूलाई निमित्त मात्र ठान, त्यसको अधिकारलाई छोडिदेऊ, केवल बाहिरबाट सम्हाल मात्रै। आफ्नो घरबार सम्हाल, सबै शिव बाबाको हो, म हजुरको हुँ, हजुरलाई नै याद गर्छु। बाबा यो सबै कुरा हजुरको हो, हजुर मालिक हुनुहुन्छ, मेरो यसमा कुनै पनि अधिकार छैन भनेर मनदेखि समर्पण भन। अनि त्यसबाट आफ्नो मोह निकाल, अभिमान निकाल, स्वतन्त्र रूपबाट ट्रस्टी भएर बाहिरदेखि मात्रै सम्हाल गर। दिलबाट समर्पण गर्छन्। बाबा भन्नुहुन्छ, बस्न त महलमा बस, घुम फिर, मौज मनाऊ, केवल मलाई याद गर्छौ भने तिमी धेरै खुसी हुनेछौ। फेरि बाबा भन्नुहुन्छ, बस्न तिमी आफ्नै घर बस, धन पैसा छ भने घुम्न पनि जान इच्छा छ भने जाऊ, खाऊ पिय बस, तर अन्तर्मनले मलाई जति बेला पनि याद गरिराख्यौ भने तिमी खुसी हुनेछौ। तिमी विश्वको मालिक थियौ, अब फेरि तिमीले पुरुषार्थ गरेर त्यही विश्वको मालिक बन्छौ। बाबा सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, यस योग बलले नै तिमी विकर्मजीत बन्छौ। बाबाको यादले तिमी विश्वको मालिक बन्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, राजाई पद पाउनको लागि बाबामाथि पुरा पुरा बलिहार जानु छ। तन मन धन सबै समर्पण गरेर ट्रस्टी भएर रहनु छ। विकर्मजीत बन्ने पुरुषार्थ गर्नु छ। दोस्रो पोइन्टमा यादमा नै कमाई छ। यो विचित्रको रहस्य, परमात्माको सम्झनामा नै सम्पत्ति छ। जति जति हामी आफूलाई आत्मा मानेर निराकार शिव बाबालाई सम्झिरहन्छौँ, मनले याद गरिरहन्छौँ, उहाँकै सम्झनामा हर कर्म गर्दछौँ, तब आत्माको स्थायी अविनाशी सम्पत्ति स्वतः जम्मा भइरहेको हुन्छ। त्यसैले निरन्तर यादमा रहने पुरुषार्थ गर्नु छ। यस्तो रुहानी फुल बन्नु छ जसबाट फुलको दुनियाँका अधिकारी बन्छौ, भित्र कुनै पनि काँडा रहनु छैन। आजको वरदानमा एक बाबामा सारा संसारको अनुभव गर्ने बेहदका वैरागी भव। विस्तारमा बेहदका वैरागी उनीहरू नै बन्न सक्छन् जसले बाबालाई नै आफ्नो संसार मान्दछन्, जसको बाबा नै संसार हुनुहुन्छ। उनीहरू आफ्नो संसारमा नै रहन्छन्, अरूतिर जाँदै जाँदैनन् अनि स्वतः किनारा हुन्छ। संसारमा व्यक्ति र वैभव सबै आउँदछ। बाबाको सम्पत्ति नै तिम्रो सम्पत्ति हो। यही स्मृतिमा रहेमा बेहदका वैरागी बन्छौ। कसैलाई देख्दा देख्दै पनि देख्दैनौ, देखा नै पर्दैनौ, देखा नै पर्दैनन्। स्लोगनमा छ, पावरफुल स्थितिको अनुभव गर्नको लागि एकान्त र रमणीकताको सन्तुलन राख। अव्यक्त इसारामा ज्वालास्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। विस्तारमा जसरी किल्ला बाँधिन्छ, जसबाट किल्लाभित्र प्रजाहरू सुरक्षित रहन सक्छन्। एक राजाको लागि सानो कोठा बनाउँदैनन्, किल्ला बनाउँदछन्। तिमीहरू सबैले पनि स्वयंको लागि, साथीहरूको लागि, अन्य आत्माहरूको लागि ज्वालारूप यादको किल्ला बाँध। यादको शक्तिको ज्वाला भयो भने हरेक आत्माले सुरक्षाको अनुभव गर्नेछ। मुख्य सारमा थियो, मिठे बच्चे, तिमी बाबाको पासमा आएका छौ आफ्नो जीवन हिरा समान बनाउन। बाबाको यादले नै जीवन यस्तो बन। अच्छा, ओम शान्ति।